अहिले पार्टीको महाधिवेशन नजिकिँदैछ। त्यो पार्टीको महाधिवेशन नजिकिँदै गर्दा त्यसका तयारीसित जोडिएका काममा अलिकति संलग्न भएको छु। अझ ठ्याक्कै भन्दा म जसरी संलग्न हुनुपर्ने हो त्यसरी यो बिचमा अलिकति अस्वस्थताको कारणले संलग्न हुन सकिरहेको छैन। अहिले बिस्तारै 2-3 दिनदेखि म थोरै तयारीका काममा छु। हामीले वास्तवमा तयारीसित जोडिएर विभिन्न खालका समितिहरू, उपसमितिहरू निर्माण गरेका छौँ। त्यसमा मुख्य गरेर प्रतिनिधि व्यवस्थापन समिति, अब प्रतिनिधिहरूको आवास यातायात व्यवस्थापन गर्ने समितिहरू, महाधिवेशनको प्रचारको निम्ति प्रचार समिति, होइन, महाधिवेशनमा परिचालन गर्ने हाम्रा स्वयंसेवक, आन्तरिक स्वयंसेवकको निम्ति त्यो स्वयंसेवक टिम निर्माण, आर्थिक व्यवस्थापन लगायतका स्वास्थ्यसित सहित मञ्च व्यवस्थापन, यस्ता विविध खालका समितिहरू बनाएर अहिले ती समितिहरू आफ्ना आफ्ना जिम्मेवारीमा रहेका छन्, त्यही ढङ्गले क्रियाशील छन् र लगभग तयारीको काम अन्तिम चरणतिर पुगेको एउटा अवस्था छ। अब अर्को कुरा जहाँसम्म महाधिवेशनका एजेन्डा के हुन् भन्ने कुरा हो। हाम्रो पार्टीको विधानले दुई खालको महाधिवेशनको परिकल्पना गरेका छ। एउटा विधान महाधिवेशन, अर्को राष्ट्रिय महाधिवेशन। विधान महाधिवेशनमा केन्द्रित भएर हाम्रो पार्टीको विधि र नीतिको बारेमा हामीले छलफल गरिसक्यौँ। विधि र नीतिको छलफल गरेर एउटा निष्कर्षसहित गोदावरीमा हामीले त्यो सम्मेलन सम्पन्न गरेर, अधिवेशन सम्पन्न गरेर अहिले यो राष्ट्रिय महाधिवेशनमा आइरहँदा राष्ट्रिय महाधिवेशनको मुख्य दायित्व के हो भन्नु होला भने एउटा कुरा विधान महाधिवेशनबाट पारित भएका जति पनि हाम्रा नीति र विधिका विषयहरू छन् त्यसलाई अनुमोदन गर्ने कुरा हो र मुख्य काम भनेको चाहिँ नेतृत्व चयनको कुरा हो। त्यसैले यो महाधिवेशन उद्घाटन सकिएपछि हामी सिधै नेतृत्व चयनका प्रश्नमा छलफल गर्छौँ। त्यसैले यतिखेरको एजेन्डा भनेको हाम्रो मुलुकको आवश्यकता, पार्टीको आवश्यकता अनुसारको नेतृत्व कसरी चयन गरेर जाने हो। आज जुन खालको मुलुकमा विशेष परिस्थिति छ, राजनीतिक चुनौती जुन खालको थपिएको छ, यो हाम्रा अगाडि खडा हुँदै गरेको चुनौतीलाई सामना गर्न सक्ने नेतृत्वको खोजी गर्ने, त्यो नेतृत्वको निष्कर्षमा सबै एकै ठाउँमा उभिने र एउटा सन्देश प्रवाह गर्ने गरी एकीकृत धारणाका साथ पार्टीको केन्द्रीय कमिटी, केन्द्रीय नेतृत्व चयन गर्ने यो राष्ट्रिय महाधिवेशनको मुख्य अहिलेको अहिवारा हो। यसमा के हुन्छ भनौँ नि, यो पार्टी भनेको एउटा कुनै उमेर समूहको मात्रै पार्टी होइन। यो पार्टी भनेको हाम्रा सबै उमेर समूहका विभिन्न जाति, समुदाय, लिङ्ग, होइन, भेगका जनताको साझा फुलबारी हो। त्यसैले कुनै एउटा उमेर समूहलाई लक्षित गरेर भन्दा पनि यो पार्टीमा हामीले तीन खालको उमेर समूहलाई विशेष गरेर, त्यो भनेको हाम्रो युवाहरू, त्यो भनेको हाम्रो अधवैँसीहरू, त्यो भनेको हाम्रा अलिकति म्याच्योर्ड परिपक्व भएका साथीहरू, यो तिनवटै उमेर समूहको होइन अथवा तिनवटै तरेलीको संयोजन सहितको पार्टी निर्माण हामीले विगतमा नि गर्दै आएछौँ र यसपटक पनि गरेका छौँ। र अहिले अलिकति अझ हामीले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने जुन मङ्सिरमा एउटा आन्दोलन भयो त्यसबाट एक खालको युवा युवा भन्ने खालको छ नि। यद्यपि हामी पार्टीमा त्यो अभ्यास त गरेर आएका थियौँ, क्लस्टर छुट्याएर पनि गरेका थियौँ, तैपनि त्यसको म्यान्डेट के हो भन्दा जे आइरहेको छ हामीले त्यसलाई विशेष ध्यान दिएर हामीले हाम्रा पदाधिकारी निर्माण गर्दा, सिङ्गो पार्टीको केन्द्रीय कमिटी निर्माण गर्दा बेसीभन्दा बेसी युवाहरू परुन् भन्ने कुरामा पार्टीले ध्यान पुर्याउँछ र पुर्याउनु पर्छ। महाधिवेशनको पनि त्यो दिशातर्फ ध्यान जान्छ र विवेकपूर्ण फैसला महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीभित्र वास्तवमा गुटै त यो पछिल्लो समयमा होइन, हामीले विगतमा केसम्म अभ्यास गरेर आएका छौँ भने त्यो महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म त्यो महाधिवेशनमा जुन प्रतिस्पर्धा हुन्छ नि त्यो महाधिवेशनको प्रतिस्पर्धासित जोडिएको जुन समूह हो त्यो समूह चाहिँ गुटमा परिणत भएर अनि सधैँ पार्टीका हरेक काममा हामीले त्यही चिजहरूलाई सामना गर्दै एक ढङ्गले संस्थागत गरे जस्तो गर्दै आइरहेका थियौँ। भने दशौं राष्ट्रिय महाधिवेशनपछि त्यो परिस्थिति हामीसित रहेन। दशौं राष्ट्रिय महाधिवेशनमा लड्न केपी ओली पनि अध्यक्ष पदमा चुनावै लडेर आउनुभयो होइन, तर पनि त्यत्रो त्यो महाधिवेशनको प्रतिस्पर्धासित जोडिएर कुनै त्यस्तो खालको समूहबन्दी गुटबन्दी पार्टीमा हामीले दशौं राष्ट्रिय महाधिवेशनदेखि आजका दिनसम्म हामीले त्यो भोग्नु परेन। यो एउटा सुखद परिस्थिति हो भन्ने लाग्छ। अब अहिले वरिष्ठ उपाध्यक्षसहित जसरी जोडेर चर्चा परिचर्चा भइरहेको छ, सबैको चासो पनि छ एमालेको राष्ट्रिय महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ होला भन्ने विषयमा सबैको चासो पनि छ, एमाले पार्टीको मात्रै होइन अरूको पनि चासो छ। यसमा मैले के राख्न चाहन्छु भने यो कुनै गुटको हिसाबले भन्ने भन्दा नि हामीले नेतृत्व चयनको महाधिवेशन घोषणा गरेर त्यसको तयारी गर्दै गर्दा अब नेतृत्व चयनका प्रसङ्गमा हामी अगाडि बढ्दै गर्दाखेरि आकाङ्क्षीहरूले म पनि उठ्ने हो भन्न पाउने त राइटको कुरा हो, यो त हामीले ओपन गरेको कुरा हो, छलफल ओपन गरेको हो, अहिले त यो बहस गर्ने बेलै हो। त्यसैले इच्छा भएका साथीहरूले आफ्नो इच्छा प्रकट गर्नुलाई यसलाई कुनै गुट समूहबन्दी भनेर भन्ने कुरा हुँदैन। अब यति इच्छा प्रकट भइसकेपछि हामीले महाधिवेशनसम्ममा, महाधिवेशनको अन्तिम फैसला गर्ने बेलासम्ममा संवाद गर्ने, छलफल गर्ने अनि आजका जे परिस्थितिहरू छन् त्यसका निम्ति एकीकृत पार्टी भएर आजको च्यालेन्जलाई सामना गर्ने एक खालको राजनीतिक कोर्स त बदलिएको छ नि। यो बदलिएको राजनीतिक कोर्सलाई ठिक ठाउँमा ल्याउनको निम्ति पहिलो नम्बरमा हामी आफ्नो आन्तरिक एकता पहिलो कुरा हुन्छ। त्यसैले आन्तरिक एकताको निम्ति हामीले प्रयत्न गर्ने अनि हुँदै भएन भने हामी त लोकतन्त्रको अभ्यास गरेर आएको पार्टी हो। मैले स्मरण गराउन चाहन्छु, नेपालको राजनीतिक दलहरूमा सबभन्दा पहिले पार्टीभित्रको लोकतान्त्रिक प्रतिस्पर्धालाई नीति बनाएर, हामी नीति नै बनाएर अनि त आन्तरिक प्रतिस्पर्धामा गएको पार्टी भनेको हाम्रो पार्टी हो। हामीले यो अभ्यास विगतमा गर्दै आछौँ। हामीले त्यो अभ्यास 8औँमा गऱ्यौँ, हामीले त्यो अभ्यास 9औँमा गऱ्यौँ, हामीले त्यो अभ्यास 10औँमा गऱ्यौँ, अब हामी त्यो अभ्यास फेरि 11औँमा पनि गर्दैछौँ। बहुपद लागू भएपछि पनि त्यो छ है। त्यसैले त्योभन्दा अगाडि पनि जुन जुन महाधिवेशनमा सर्वसम्मति भयो भएछ, सर्वसम्मति नभए ठाउँ त चुनावै भएर आएको छ। त्यसर्थ हामी यसलाई दुवै प्रक्रियालाई अवलम्बन गर्छौँ, एउटा सर्वसम्मतिको प्रक्रिया, अर्को निर्वाचनको। भयो भने सर्वसम्मति, जबरजस्ती कसैलाई हुँदैन है, जबरजस्ती नगरिकन सर्वसम्मति सबैको चित्त बुझेर हुने हो नि सर्वसम्मति।
सम्भव छ र सर्वसम्मति आउनलाई?
होइन नभए हाम्रो चाहिँ हामीले अवलम्बन गरेर आएको विधि भनेको स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा हो, आन्तरिक पार्टी जीवनको लोकतान्त्रिक प्रतिस्पर्धा हो। त्यो हाम्रो स्थापित मान्यता हो, हाम्रो अभ्यास हो, हामी त्यहीँ जान्छौँ। पार्टी सञ्चालनमा किनभने पार्टीको केन्द्रीय कमिटीले विभिन्न खालका क्षेत्रका पोलिसीहरू निर्माण गर्ने नै पार्टीको हिसाबले पनि त्यो गर्दै गर्दा हामीले महिलाहरूको पार्टी सञ्चालनमा पहुँच स्थापित गर्ने, पहिले त सहभागिता वृद्धि गर्ने थियो। हाम्रा स्थानीय कमिटीहरूमा एउटा महिला राख्न पनि नराख्ने स्थिति थियो नि त हिजो त। पहिले हामीले एकजनाबाट सुरु गऱ्यौँ, आज के भएको छ भन्दा 33% अभ्यास भएको छ। आज 33% अभ्यास भइरहँदा हिजो कोही नै छैन, छँदै छैन भनेर एकजना राखेका ठाउँमा 33%ले नपुगेर अब त्यही महिला महिलाका बिचमा प्रतिस्पर्धा भएर अब फेरि हामीले सङ्ख्या बढाउँदै हामी त कहाँ जान्छौँ, समानतातर्फ जान्छौँ नि, त्यो जाने स्थिति छ। तसर्थ हामी जे अभ्यास पछिल्ला समयमा गरेका छौँ, महिलाहरूको सङ्ख्यामा बढोत्तरी कसरी गर्न सकिन्छ भन्ने विषयमै चिन्तित हुँदै पार्टी सञ्चालनमा महिलाहरूलाई कसरी सामेल गर्न सकिन्छ, सकिन्छ भने फर्स्ट म्यान नै कसरी बनाउन सकिन्छ, यो विषयमा पनि सोचेर अहिले पनि कतिपय ठाउँहरूमा महिलाहरू फर्स्ट म्यान हुनुभएको छ, महिलाहरू अब कार्यकारी पद सचिव पदमा काम गरिरहनु भएको छ।
तसर्थ जुन सहभागिता छ त्यो सुखद छ, यसलाई बढाउनेतर्फ जानुपर्छ। सहभागिता मात्रै होइन, क्षमता पनि वृद्धि गर्ने, आफ्नो कुशलता प्रदर्शित गर्नु पर्यो, पाएको जिम्मा निर्वाह गर्न सक्नु पर्यो, त्यो दिशातर्फ पनि उहाँहरूलाई विकास गरेर लिएर जाने भनेर पार्टीले एउटा यसमा कुनै पनि कन्जुस्याइ नगरिकन हामी पार्टीको विधानमै व्यवस्था गरेर त्यो अभ्यास गर्दै आएछौँ। उहाँलाई पार्टीले देशको सर्वोच्च निकाय राष्ट्रपति पदमा पठायो। हाम्रो संविधानले, हाम्रो कानुनले के भन्छ भने राष्ट्रपति भएको मान्छे भनेको तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कुनै दलप्रति संलग्न भएको हुन हुँदैन भनेको छ। पहिले भइसकेको मान्छेले त्यो दलको संलग्नता तोडेर अनि त्यो जिम्मेवारी पुरा गर्न पर्ने परिस्थिति छ। त्यही संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिज्यू एमालेको त पदमै हुनुहुन्थ्यो, सदस्यतैमा लिनुभएको थियो, त्यो सबै पद र सदस्यता सबै उहाँले त्यागेर अनि तटस्थ भूमिकामा, राष्ट्र प्रमुखको भूमिकामा, सबैको अभिभावक, साझा अभिभावकको भूमिकामा उहाँले काम गर्नुभयो। अब कार्यकाल सकिएपछि उहाँले मेरो आस्था जोडिएको पार्टी नेकपा एमाले हो, म त्यहाँ काम गर्छु भनेर रुचि राख्नु भएको छ होइन। त्यो विषयमा पार्टीले एकपटक छलफल गर्दाखेरि राष्ट्र प्रमुख भइसकेको मान्छे अहिले यस्तो गिजलिएको राजनीतिमा आएर किन विवादित हुनु, फेरि राष्ट्रमा कुनै त्यस्ता सङ्कटहरू आउँछन्, साझा मान्छेको खोजी हुन्छ, साझा मान्छेको भूमिका निर्वाह गरिदिने, सामाजिक अभियन्ता बनिदिने त्यस्तो पनि हुँदैन। त्यसैले त्यो तहको जिम्मेवारी रहेका मान्छेलाई एउटा राजनीतिक पार्टीको कार्यकर्ता बनाएर विवादित बनाउनु त्यति शोभनीय हुँदैन होला भनेर सक्रिय राजनीति चाहिँ राष्ट्रपतिले नगर्ने एउटा निर्णय पार्टीले गरे हो होइन। त्यसपछि त्यो गरेको निर्णयमाथि फेरि थप छलफल गर्न पर्ने होइन, पुनर्विचार गर्न पर्ने त्यस्ता खालका केही परिस्थिति निर्माण भइसकेको अवस्था छैन। भयो भने पनि फेरि पार्टी बस्छ, छलफल गर्छ, अहिले एउटा विधि स्थापित गरिदिउँ, एउटा मान्यता स्थापित गरिदिउँ भन्ने लाइनमा एमाले त्यो गरे हो। उहाँले होइन यो त मेरो नैसर्गिक अधिकार हो भन्नुभएको छ, त्यसैले यो पार्टीको छलफलको बहसको विषय हो भन्छु। हामीले स्पष्ट के भन्छौँ भने नि, आज जुन राजनीतिक समीकरण बदलिया छ, शक्ति सन्तुलन बदलिया छ, समीकरण त नभनौँ, त्यो राजनीतिक बदलिएको राजनीतिक शक्ति सन्तुलन सँगसँगै मुलुकमा एक खालको सङ्कट पनि उत्पन्न भएको छ। त्यसैले आजको मुलुकको सङ्कट मोचन गर्नको निम्ति अब अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने ठाउँमा छौँ। राजनीति दलदलमा फस्दैछ, अस्थिरता अनिश्चिततातर्फ धकेलिएको छ। हाम्रो शान्तिपूर्ण आन्दोलनले प्राप्त गरेको उपलब्धि माथि प्रश्न उठेको छ। त्यसैले यसो जुन खालको प्रकृतिको घटना घट्यो, हाम्रो राष्ट्रिय स्वाभिमान पनि एउटा च्यालेन्ज हो कि खडा भएको हो कि त्यो माथि पनि भन्ने परिरहेछ। तसर्थ आज प्रमुख कुरा के हो भन्दा देश बचाउने कुरा, राष्ट्रिय स्वाभिमान बचाउने कुरा पहिलो कुरा हो। कुनै एउटा सानो स्वार्थका पछि लाएर लपाक र लुपुक भएर देश जेसुकै पनि होस् भनेर एमाले पार्टी भन्न सक्दैन। त्यसैले हामीले विगतमा पनि राष्ट्रका निम्ति, राष्ट्रिय स्वाभिमानका निम्ति, राष्ट्रिय अखण्डताका निम्ति खुट्टा नकमाइकन दृढतापूर्वक उभिएको र झन्डा बोकेको पार्टी नेकपा एमाले पार्टी हो। त्यसैले हामीले यो राष्ट्र बचाउने, राष्ट्रिय स्वाभिमान बचाउने, राष्ट्रलाई अखण्ड राख्ने कुरा हाम्रो पहिलो नम्बरको एजेन्डा, हाम्रो दायित्व हामीले ठानेका छौँ। अनि त्यसपछि जुन यो राजनीतिक अनिश्चितता र अस्थिरताले मुलुकलाई एउटा सङ्कटतर्फ लग्दैछ, धेरै समय यस्तो रह्यो भने राष्ट्रलाई ठुलो नोक्सान हुन्छ। हामीले भनेका थियौँ जतिखेर देशमा अलिकति आर्थिक मन्दीको सुरुवात भइरहेको थियो, यो आर्थिक मन्दीको कुराले धेरै जनमानसमा असन्तुष्टि पैदा गर्छ। अनि त्यो असन्तुष्टि कहाँ जान्छ? त्यसले गलत दिशा लिन्छ, गलत ठाउँमा जान्छ।
जब असन्तुष्टि बढ्दै गएपछि कहाँ त्यो त राज्यमाथि खनिन्छ नि। अनि यस्ता व्यवहारले राज्य कमजोर हुन्छ भन्ने हामीले हिजै भनेको थियौँ। जुन खालको अराजकता थियो, नेतालाई लक्षित गरेर नेतालाई खुइल्याउने खालको, यो त समाज भडाउने कुरा हो नि। त्यो खालको अराजकताले समाज भडाउने हो। भडाइसकेपछि के हुन्छ, सिस्टमै कोल्याप्स हुन्छ अनि राष्ट्र धेरै कमजोर। आज देख्यौँ नि आज राष्ट्र कति कमजोर बनिया रहेछ। त्यसैले यो राष्ट्रलाई बलियो बनाउने हैन, नेपालीको शानलाई उच्च बनाउने अनि हुँदै गरेको आजको सङ्कटको मोचनको निम्ति हामीले विधिवत ढङ्गले छलफल गर्ने थलो कहाँ हो भन्दा संसद हो। सरकार फेर्नु थियो त फेर्दिए भइहाल्यो त। सरकार फेर्ने एजेन्डा हो भने सरकार त राजीनामा पनि दिइसक्नु भएको थियो, सकिया थियो नि त। अर्को सरकार बनायो हुन्थ्यो, त्यत्रो संसद थियो, संसदमा छलफल गरेर अरू विकल्प 1 2 3 गरेर गरे भइहाल्थ्यो है। तर त्यो वैधानिक बाटो को कानुनी बाटो नहिँडेर अकारण संसद विघटन गरेपछि त्यसले पनि अर्को सङ्कट ल्याएको छ, भ्याकुम सिर्जना भयो नि, अनिश्चितता झन् थप्ने कुरा गर्यो नि, छिटो निकास आउँदैन नि। त्यसैले हामी यस्तो अस्थिरता धेरै राख्न हुँदैन जसले मुलुकलाई राम्रो गर्दैन, जनतालाई पनि राम्रो गर्दैन।
जस्तो जेनजी।
यसलाई छिटोभन्दा छिटो सक्नुपर्छ हो। त्यसका निम्ति जेनजीको आन्दोलनको मर्म के हो, जेनजीका मागहरू के हो, त्यो विषयमा टेबलमा बसेर छलफल गर्न, राज्यले त्यसलाई सम्बोधन गर्नको निम्ति पनि एउटा थलो चाहिँदैन। त्यो थलो भनेको कहाँ भन्दा संसद हो। त्यसैले संसदको पुनर्स्थापना गर्ने, जेनजी सहितको राष्ट्रिय सरकार गठन गर्ने, त्यो संसदबाट बनाउन पर्ने कानुनहरू बनाउने, पुरा गर्न सकिने मागहरू पुरा गर्दै गर्ने। अब अलिकति जटिल खालका कुरालाई अनि चुनावपछि आउने संसदले के के कानुन संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, संशोधन गरेर अगाडि बढ्ने, यो एकदम सही बाटो थियो। आज देश यसमा अल्मलिरहेछ। यो अल्मलिनु भनेको अझै हामी पछाडि पर्ने कुरा हो। तसर्थ हामी धेरै गम्भीर छौँ, हामी धेरै गम्भीर छौँ। संसदमा हामी मात्रै छैनौँ, अरू धेरै दलहरू पनि छन्। हामीले त्यहाँबाट मुलुक त केले चलाउने, विधिले चलाउने होइन। त्यसैले विधिसम्मत बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसरी मात्रै हामी सही दिशा लिन सकिन्छ, सही ठाउँमा पुग्न सकिन्छ।